नमस्ते। मध्यपूर्व अथवा चाहिँ सेरोफेरोको अर्को भाषा प्रयोग गर्दाखेरि अरब जगत, हामीले बोलीचालीको भाषामा खाडी क्षेत्र पनि भन्छौँ। इलाका एउटै हो। अब एउटा शब्द प्रयोग गर्दाखेरि एक दुईटा देश हट्छन्, कट्छन्, अर्को शब्द प्रयोग गर्दाखेरि एक दुईटा देश कट्छन्। पश्चिम एसिया भनौँ, अलिकति बृहद आयाममा पश्चिम एसिया र उत्तरी अफ्रिका, उत्तरको अफ्रिका जो अरब जगतसँग जोडिएको छ, अरब चाहिँ क्षेत्रसँग, त्यो र पश्चिम एसिया गएको यो 2.5 वर्षमा विशेष गरेर युक्रेन द्वन्द्वपछि यदि सबैभन्दा ठुलो क्रान्ति, शान्तिपूर्ण क्रान्ति, कूटनीतिक क्रान्ति, तर क्रान्ति त्यो भनेको छलाङ हिजोको धरातलबाट तपाईँको अर्को धरातलतिर टेक्ने प्रक्रियामा यदि साँच्चीकै कुनै उथलपुथल भएको छ भने त्यो पश्चिम एसियामा भएको छ। र पश्चिम एसियाले क्रान्तिको एउटा चरण पार गर्यो, मलाई त्यस्तो लाग्छ। क्रान्तिको शान्तिपूर्ण चरण अथवा क्रान्तिको कूटनीतिक चरण चाहिँ तपाईँको पश्चिम एसियाले पार गर्यो र एकपछि अर्को गर्दै अनौठा घटनाहरू, अकल्पनीय, मान्छेहरूलाई लागेका, सोच्नै नसकेका, विचारै गर्न नसकेका घटनाहरू एकपछि अर्को गरी घटिरहेका छन्। हुँदाहुँदा स्थिति यस्तोसम्म आयो। म पछिल्लो समाचार मैले सुनाउँछु। Arab League removes Hezbollah from the list of terrorist organisation. Arab League भन्ने जो अरब जगतको एउटा सङ्गठन छ, अरब जगत, मुस्लिम अरब जगतको जुन एउटा सङ्गठन छ, त्यसले 2016मा हेजबुल्लाह, जो लेबनान स्थित इरान समर्थित सबैभन्दा ठुलो र शक्तिशाली विद्रोही समूह हो, त्यसलाई आतङ्कवादी सूचीमा राखेको थियो अरब जगतले, अरब युनियनले, हैन, अरब युनियन इस्लाम अब मुस्लिम देशहरूले त्यसलाई चाहिँ आतङ्कवादको सूचीबाट हटाइदियो भर्खरै। अचम्मको समाचार। अब त्यो अरब लिगभित्र को को छन्? साउदी अरेबिया छ, युएई छ, बहराइन छ, कुवेत छ, मिश्र छ, कतार छ। यस्ता देश छन् जहाँ प्रत्येक देशमा अमेरिकाको विशाल सैन्य अड्डा छ र सधैँभरि विशेष गरिकन दोस्रो विश्वयुद्धपछि जब समाजवादी धुरी र पुँजीवादी धुरी, नेटो भर्सेस वार्सा सैन्य सङ्गठन वा सोभियत ब्लक भर्सेस चाहिँ अमेरिकन ब्लक, यो सिङ्गो लडाइँको यत्रो लामो अवधिमा जुन देशहरू सधैँ अमेरिकाको कित्तामा रहेर काम गरे र अमेरिकाकै इन्ट्रेस्टमा हुथी, हिजबुल्ला लगायतका सङ्गठनहरूलाई आतङ्कवादी घोषित गरे। त्यति मात्र होइन, अमेरिकाको आदेशमा सन् 2011मा जब आइएसआईलाई प्रयोग गरेर सिरियामाथि अमेरिकाले हमला गर्न लगायो, त्यो घटनापछि सिरियालाई अरब लिगबाट निकाल्ने यिनी देशहरू अहिले हिजबुल्लालाई आतङ्कवादी सूचीबाट हटाए। अनौठो कुरा। यसको मतलब के हो भन्छ भने पश्चिम एसिया र उत्तरी अफ्रिका अमेरिकाको विरुद्धमा एकजुट भयो। यस्तो बेला यो निर्णय गरियो, अरब लिगको अनौठो निर्णय भयो, जुन बेला हिजबुल्ला र इजरायलका बीचमा पूर्ण युद्ध अब मुख मुखमा पुगिसकेका समाचार आइरहेका छन्। इजरायलले पनि भनेको छ, के अरे इजरायलले भनेको छ अब हिजबुल्लासँग पूर्ण युद्धको घोषणा भयो भने सिङ्गो लेबनान हामी कब्जा गर्छौँ, हिजबुल्लाको बिल्कुलै सफाया, केही पनि नरहने गरी सफाया हुनेवाला छ। इजरायलको धम्की। अर्को हिजबुल्लाको धम्की, हिजबुल्लामाथि इजरायलले हात हाल्यो भने हिजबुल्ला र लेबनान इरानको समेत धम्की, हिजबुल्लामाथि पूर्ण युद्धको घोषणा गर्यो भने इजरायलको अस्तित्व समाप्त, अब इजरायल छैन भने बुझे हुन्छ। यो चाहिँ धम्की दुवै पक्षबाट दिएर त्यो युद्धको तयारीमा दुवै पक्ष लागिसकेको अवस्थामा यो निर्णय भएको छ। यसको मतलब हो अरब जगत अब अमेरिकन साम्राज्यवाद, पश्चिम एसिया भनौँ, अरब मात्रै होइन, पश्चिम एसिया प्लस अरब जगत। मैले पश्चिम एसिया किन जोडेको छु भने चाहिँ त्यहाँ अरू दुईवटा घटना छन्। यो त अरब लिगको चाहिँ अरब लिगको कुरा हो यो घोषणा। अब अरब लिगभन्दा बाहिर रहेका केही देशहरूको म अहिले कुरा सुनाउँछु। अब यिनीहरूको के देख्यो भने अब अरब लिग इजरायल र हिजबुल्लाका बीचमा युद्ध भयो भने अरब लिग हिजबुल्लाको पक्षमा खडा हुन तयार भयो। यति प्रश्न भयो, हैन, स्पष्ट भयो। यसको मतलब हो अमेरिका र इजरायलसँग जुझ्न तयार भयो, हैन। आतङ्कवादी लिस्टबाट हटाउनु भने चान्चुने कुरा होइन।
र यसले अर्को के पनि देखायो भन्छ भने सिया र सुन्नीको अमेरिकन बासी खेल अब कामै नलाग्ने गरी सक्यो। उसले जो वर्षौँदेखि खेल्यो नि गन्दा खेल, पोरी खेल हैन, तपाईँको सिया र सुन्नी साम्प्रदायिकता तपाईँको भड्काउने, तिमीहरूलाई सियाबाट खतरा छ, इरानबाट खतरा छ, हामी सुरक्षा गर्छौँ भनी लडाउने, हिंसा हत्या गराउने, तेल लुट्ने, कज्याउने हैन, यो बासी खेल सधैँको निम्ति अन्त्य भयो भन्ने कुरा यो निर्णयले देखिन्छ। अब अर्को चाहिँ मैले टर्कीको एउटा समाचार सुनाऊ। मैले पश्चिम एसिया शब्द जोडेको थिएँ। यो एबिसी न्युजको 28 जुनको समाचार हो। धेरै सबै ठाउँमा आएको छ, एबिसी मात्रै होइन। Turkey's president express willingness to restore diplomatic ties with Syria. टर्कीले सिरियासँग कूटनीतिक सम्बन्ध अगाडि बढाउने इच्छा जाहेर गरेको छ। एउटा समाचार। मैले भने 2011मा अरब लिगबाट निकालिएको हो टर्की, हैन, जसो अमेरिकाको चाहिँ सल्लाहमा, किन त्यो बेला त अरब लिग त पुरै अमेरिकाको कन्ट्रोलमा थियो, त्यसको नेता साउदी अरब, हैन, अब उसको कठपुतली, अरूको सितिमिति केही नचल्ने, त्यसमा पनि सबैजसो देश सुन्नी बहुल देशहरू, सिया विरोधी एउटा उन्माद अमेरिकाले मचाएको थियो र त्यसपछि तपाईँको अब त्यसैलाई प्रयोग गरिकन उसले चाहिँ तपाईँको रुसी खतरा अथवा चाहिँ तपाईँको सियाहरूको खतरा भन्यो, सिरियालाई चाहिँ तपाईँको अरब लिगबाट निकाल्न लगाएको थियो। टर्की नेटोको सदस्य हो, महत्त्वपूर्ण कुरा, टर्की नेटोको सदस्य हो। नेटोको एउटा सदस्य देशले सिरियासँग कूटनीतिक सम्बन्ध बहालीको निम्ति कदम अगाडि बढायो। दोस्रो समाचार। अब तेस्रो अर्को समाचार टर्कीको। एर्दोगानले एउटा घोषणा गरे दुई चार दिन अगाडि। के घोषणा गरे भन्छ भने इजरायल र हिजबुल्लाका बीचमा युद्ध भयो भने टर्की हिजबुल्लाको पक्षमा उभिनेछ। यो अनौठो चाहिँ तपाईँको निर्णय हो, यो प्रतिक्रिया हो। इजरायल र हिजबुल्लाका अथवा लेबनानका बीच अथवा लेबनानमाथि हमला गर्यो इजरायलले भने टर्की हिजबुल्लाको पक्षमा उभिनेछ। उनले त्यति मात्रै भनेनन्, उनले त्योभन्दा अगाडि बढेर के भन्छ भने सबै इस्लामिक देशहरू हाम्रो यो अभियानमा जोडिन हामी अपिल गर्दछौँ। अथवा हिजबुल्ला र इजरायलका बीचमा हुने युद्धमा इजरायलको पक्षमा उभिनको निम्ति उनले सबै इस्लामिक देशहरूलाई अपिल पनि गरे। यो पश्चिम एसिया, जसो टर्की पश्चिम एसियामा पर्छ, हैन। अब यो तिनटा मैले समाचार भने, एउटा अरब लिगको निर्णय, हिजबुल्लालाई आतङ्कवादी सङ्गठनको सूचीबाट हटाउने निर्णय अमेरिकाको ढाड भाँचियो। अब अमेरिकाको ढाड भाँचियो नै भन्छु मैले, हैन। अब अरब जगत अमेरिकासँग छैन, यो कुरो प्रश्न भयो। किन अमेरिकाले हिजबुल्लालाई सबैभन्दा डरलाग्दो आतङ्कवादी भनेर चाहिँ सूचीमा राखेको छ, जस्तो हुथीलाई त्यहीँ राखेको छ, हमासलाई त्यहीँ राखेको छ र सबैभन्दा खतरनाक सूचीमा चाहिँ हिजबुल्ला राखेको छ। त्यो हिजबुल्लालाई उनीहरूले अब मित्र सङ्गठनको दर्जा दिए अरबीहरूले अथवा अरब लिगभित्रका देशहरूले। यो चाहिँ तपाईँको इस्लामिक रिपब्लिक न्युज एजेन्सीको समाचार 19 जुन 29 जुनको समाचार हो। अमेरिकाको चाहिँ तपाईँको ढाड भाँचियो, पश्चिम एसिया मध्यपूर्वबाट उसको ढाड भाँचियो। अब टर्कीको निर्णय के हो भन्छ भने नेटोलाई एउटा जबरजस्त चुनौती हो, अमेरिकालाई मात्र होइन नेटोलाई जबरजस्त चुनौती हो। किन त्यो युद्ध भट्किने बित्तिकै त के हुने भयो भन्छ भने अब नेटो पुरै विशृङ्खल हुने स्थिति आयो। किन टर्कीको सबै कदम हेर्दाखेरि एर्दोगानको नेतृत्वको टर्कीको सबै मामिलामा, सबै मुद्दाहरूमा, अन्तर्राष्ट्रिय मुद्दाहरूमा उनी सधैँभरि नेटोको विरुद्धमा अडान राख्दै आएका छन्, काम गर्दै पनि आएका छन्। चाहे रुससँग सम्बन्धको मुद्दा होस्, चाहे चिनसँग सम्बन्धको मुद्दा होस्, चाहे चाहिँ गाजा युद्ध होस् र चाहे चाहिँ अहिले हिजबुल्लाह र चाहिँ इजरायलका बिचमा तपाईँको भइरहेको फाटफुट लडाइँ होस् वा हुने घोषणा गरिएको पूर्ण युद्ध होस्, सबै मामिलामा टर्कीको भूमिका बिल्कुलै बेग्लै खालको तपाईँको देखा परेको छ। र 2021 पछिको जो अमेरिकन चक्रव्यूह हो त्यो क्षेत्रमा त्यो लगभग लगभग अब अन्त्य भएको छ। जस्तो अहिले यो निर्णयसम्म आउँदा म केही दृश्यहरू, यो त्यसै आएको होइन, रातारात आएको होइन। अब जस्तो हिजबुल्लाबारे अरब लिगको मैले भने, म फेरि दोहोऱ्याउन चाहन्छु, यो युगान्तकारी निर्णय हो। यो यस्तो निर्णय हो, यति गम्भीर र यति दूरगामी असर पार्ने निर्णय यसभन्दा अगाडि भएका छैनन्, भएका छन् थुप्रै, तर यति महत्त्वको भएका छैनन्। यो सिधै अमेरिकालाई धम्की हो मेरो भाषामा, किन उसले संसारको सबभन्दा डरलाग्दो आतङ्कवादी भनेको छ, त्यसलाई आतङ्कवादी सूचीबाट बाहिर निकाल्ने भनेको यो अमेरिकालाई धम्की हो।
र पश्चिम एसियामा भएको सबभन्दा ठुलो विकास यो हो। अरब जगत र पश्चिम एसियामा भएको मध्यपूर्व भनौँ छोटकरीमा सबभन्दा ठुलो उपलब्धि यो हो। अब योभन्दा अगाडि वातावरण कसरी यहाँसम्म बन्यो त? अब भित्र त हरेक खालका प्रयासहरू भइरहेका हुन्छन्, छलफलहरू भइरहेछन्। जस्तो हामीले सुन्यौँ नि, हमासका प्रतिमण्डल रुस गए, चीन गए, अथवा फिलिस्तिनसँग जोडिएका सबै समूहलाई रुसले बोलाएर चाहिँ संयुक्त बैठक गरायो, ती समाचार सबै आइसकेका छन्। त्यो मात्र होइन, चीनको पहलमा साउदी र चाहिँ इरानका बिचमा कूटनीतिक सम्बन्ध पुनर्बहाली गराइयो। त्यो एउटा ठुलो फड्को थियो, मध्यपूर्वमा ठुलो फड्को थियो, थालनी त्यहाँबाट भयो होइन। अनि त्यसपछि साउदी र हुथीका बिचमा सम्झौता भयो होइन। दैनिक रूपमा चाहिँ हानाहान हुन्थ्यो, मिसाइल छोटाछोट हुन्थ्यो, उनका बिचमा युद्ध विराम भयो, एउटा सम्झौता भयो। अरब लिगले सिरियालाई भित्र्यायो, 2011मा अमेरिकाले निकाल्न लगाएको थियो। सिरियालाई फेरि चाहिँ संस्था नवीकरण गर्ने निर्णय गर्यो, निलम्बन फुकुवा गर्यो। अहिले मैले अघि नै भने टर्कीले सिरियासँग कूटनीतिक सम्बन्धको पहल अगाडि बढायो। किन अब सिरियासँग बढाउने भनेको त्यो सिधै अमेरिकालाई चिडाउने कुरा हो। किन अब सिरिया ठ्याक्कै रुसको गोजीको चाहिँ तपाईँको देश हो र उसँग कूटनीतिक सम्बन्ध पुनर्बहाली गर्ने भनेको त्यो अमेरिकालाई सिधा सिधा दिएको चेतावनी हो। टर्की त्यहाँसम्म पुग्यो। जस्तो सिया र सुन्नीको खेल सकियो। त्यो मात्र होइन, पछिल्लो कालमा एउटा महत्त्वपूर्ण घटना मैले चाहिँ अलिकति वाच गरिरहेको घटना के भन्छ भने, यो ट्रम्पको पालामा एउटा अब्राहम एकर्ड भनेर एउटा चाहिँ सम्झौता अगाडि बढाएको थियो उनले। त्यो के कारणले अरबका कतिपय मुस्लिम देशहरूलाई इजरायलसँग एउटा दीर्घकालीन सम्बन्धमा जोड दिने, त्यसबापत ती अरबी देशहरूको सुरक्षाको ग्यारेन्टी गर्ने, इजरायलबाट खतरा नहुने ग्यारेन्टी गर्ने अथवा आफूले सुरक्षा दिने ग्यारेन्टी गर्ने, अब आर्थिक विकास निर्माणका सबै कामहरू सम्बन्धहरू अगाडि बढाउने, त्यसबापत चिनी देशले फिलिस्तिनी मुद्दा अब कहिल्यै नउठाउने, छोडिदिने। र यसलाई उनले अब्राहम एकर्ड भन्थे। 1993मा के अरे चाहिँ तपाईँको एब्राहम एकर्ड भन्छौँ, यो ट्रम्पको पालामा भयो। अब केही देशले सम्झौता गरे इजरायलसँग, जस्तो त्यो अमेरिकाले अगाडि बढाएको प्रस्तावमा बहराइनले सम्झौता गर्यो, युएईले गर्यो, साउदी अरब छलफलमै थियो, गरेको थिएन। साउदी अरब फेरि यस्तो देश हो जसले इजरायललाई अहिलेसम्म मान्यता दिएको छैन। अमेरिकासँग त्यति नजिक सम्बन्ध रह्यो आजसम्म, तर इजरायललाई अहिलेसम्म त्यसले मान्यता दिएको छैन। तर एब्राहम एकर्डमा हस्ताक्षर गर्ने मध्येको एउटा देश बहराइन, पछिल्लो कालका समाचार तपाईँहरू हेर्नुहोस्, सबभन्दा नजिक सम्बन्ध रुससँग अगाडि बढिरहेको छ र त्यो पनि सेक्युरिटी सम्बन्ध भनिरहेका छन्। बहराइनसँगको सुरक्षा सम्बन्ध रुसले एकदमै नजिक पुर्याइसकेको छ। यो रणनीतिबाट के देखिन्छ भन्छ भने त्यो त अब्राहम एकर्डमा चाहिँ हस्ताक्षर गरेको देश हो, त्यसलाई त्यहाँबाट निकाल्ने बित्तिकै ती इजरायलसँग चाहिँ दीर्घकालीन एउटा सम्झौता, रणनीतिक सम्झौता गरेको एउटा देश बहराइन भयो, त्यसलाई त्यहाँबाट निकाल्ने बित्तिकै अब अर्को रहन्छ त युएई, हस्ताक्षर गरेका दुईटा देश हुन्। अब युएई ब्रिक्समा सामेल भइसकेको छ, युएई ब्रिक्समा सामेल भइसक्यो। बहराइनसँग अहिले त्यो मध्यपूर्वभित्र सबैभन्दा नजिक सम्बन्ध, त्यो पनि सुरक्षा कोणबाट सबैभन्दा नजिक सम्बन्ध कसैसँग बढाएको छ भने त्यो बहराइनसँग बढाइरहेछ। अब रुस र बहराइनका बिचको यो सम्बन्ध, त्यसपछि जस्तो त्यो क्षेत्रका मुख्य खेलाडी, मध्यपूर्वका मुख्य खेलाडी साउदी अरेबिया, युएई र मिश्र ब्रिक्समा सामेल भए गत साल ब्रिक्सका सदस्य नै भइसके। र ब्रिक्सको एउटा मापदण्ड रुसी मिडियामा आएको एउटा कुरा, त्यो पुटिनको रुसीहरूको शर्त हो त्यो, सायद यो ब्रिक्समा अब पारित हुन्छ होला, उनले गृहकार्य नगरेर बोलेका छैनन्। ब्रिक्सको सदस्य हुनको निम्ति पश्चिमाहरूले जे मापदण्ड बनाएका छन् त्योभन्दा बाहिर आएको हुनुपर्छ भन्ने छ हैन। उनले त्यो मापदण्ड अहिले ब्रिक्सको बैठकमा हाल्दैछन्। यसको मतलब हो जस्तो रुस विरुद्ध, चीन विरुद्ध, इरान विरुद्ध अमेरिकन युरोपियनले जे गर्छन् नि त्यसलाई अस्वीकार गर्ने देश मात्रै ब्रिक्सको सदस्य बन्न सक्छ भन्ने रुसको प्रस्ताव आउँदैछ। मलाई विश्वास छ त्यो पारित हुन्छ। त्यो भयो भने अब साउदी, युएई, मिश्र भित्र खेल्ने सबै बाटाहरू बन्द भए, अब बन्द भए, किन उनले त्यो प्रस्ताव पारित भयो भने यिनले मान्नुपर्ने हुन्छ। त्यसकारणले अमेरिकन र युरोपियन नीति यिनीहरूले चाहिँ फलो गर्दैनन्। सायद यो सबै प्रक्रिया एउटा विकासको एउटा स्तरमा पुगिसकेपछि र त्यो पूर्ण भइसकेपछि भन्छु मैले, पूर्ण भइसकेपछि लेबनानलाई के अरे चाहिँ हिजबुल्लालाई आतङ्कवादी सूचीबाट निकाल्ने, बाहिर निकाल्ने, हटाउने भन्ने निर्णयमा अरब लिग पुग्यो। यो क्रान्ति हो भन्छु मैले, मेरो भाषामा यो क्रान्ति हो। अब मैले अन्त्यमा यो घटना धेरै महत्त्वपूर्ण, मेरो निम्ति धेरै महत्त्वपूर्ण लाग्छ मलाई, र यो घटनालाई मैले कहाँ जोड्छु, मैले धेरै पटक यहाँहरूलाई भने, अहिले त्यो मूर्त भयो। अहिले त्यो बुझ्न सकिने गरी हिजबुल्ला प्रतिको अरब लिगको यो निर्णय हेर्दाखेरि अब मैले पहिलेदेखि भन्दै आएको एउटा घटना अब बुझिने भयो। गत डिसेम्बर 7 मा रुसका इन्टेलिजेन्स प्रमुख, जासुस प्रमुख सर्गेई नारिस्किनले भनेको एउटा भनाइ मैले धेरै पटक दोहोऱ्याएँ। उनले 2024लाई विश्वको उथलपुथलको वर्ष भनेका छन् र त्यसको इपिसेन्टर, उनको भाषा, त्यसको इपिसेन्टर अरब जगत हुनेछ भनेका छन्। अब यो लक्षण पुरै देखियो। भनेको विश्वको उथलपुथलको अर्थ हो पश्चिमी जगतको अन्त्य। उथलपुथल हो भनेको एउटा अहिलेसम्म भएको वर्चस्वको अन्त्य, पश्चिमको अन्त्यको लगभग एउटा दृश्य देखिन्छ 24मा र त्यसको इपिसेन्टर हुनेछ अरब जगत। र अरब जगतबाट यो निर्णय आयो। अहिले हेजबुल्लाबारे यो निर्णय अरब लिगबाट यो आयो। त्यसकारणले यो चक्रव्यूह कति डरलाग्दो ढङ्गले धेरै लामो समयदेखि हैन तपाईँको यो विकास भइरहेको थियो भन्ने कुरो अब चाहिँ साफ भयो। त्यसकारणले अब के छ मध्यपूर्वमा भन्छ भने अरब जगतमा विशेष गरिकन अब सिया र सुन्नीको विभाजन पनि छैन, त्यहाँ साउदी र इरान पनि छैन, हुथी र हिजबुल्ला पनि छैन। अथवा हिजबुल्ला र किन हुथी भनेको चाहिँ तपाईँको सुन्नी बहुल सङ्गठन हो, हिजबुल्ला र के अरे चाहिँ हमास सुन्नी बहुल हो। अब हिजबुल्ला र हुथी चाहिँ तपाईँको सिया बहुल हुन्। अब उनको बिचमा कुनै विवाद रहेन। विवाद नरहेको मात्रै होइन कि यस्तो देखियो कि हमासको पक्षमा त सबैभन्दा बढी लड्ने, युद्ध नै गर्ने त हुथी र हिजबुल्ला नै निस्के, जो सिया बहुल सङ्गठन हुन्। भनेपछि हुथी र सुन्नी भन्ने एउटा खेल पनि अब त्यहाँ बाँकी रहेन, त्यहाँ अमेरिकाको एलाई भन्ने पनि अब बाँकी रहेन, केही पनि बाँकी रहेन। हुँदाहुँदा मध्यपूर्वमा नेटो पनि अब रहेन हैन। टर्कीले सिरियासँग कूटनीतिक सम्बन्ध पुनर्स्थापना गर्ने प्रक्रिया अगाडि बढाइसकेपछि मध्यपूर्वमा अब नेटोको खुट्टा टेक्ने ठाउँ पनि रहेन अमेरिका बाहेक। किन भन्छ भने त्यहाँ चाहिँ अब टर्की गुम्यो हैन। अब यस्तो सङ्गीन मुद्दामा चाहिँ तपाईँको टर्की उनको हातबाट गइसकेपछि मध्यपूर्वको भूराजनीतिले संसारमा ठुलो उथलपुथल ल्याउने देखियो, काया पलट ल्याउने देखियो। अब युद्ध भट्केछ भने अब मध्यपूर्वको युद्ध चाहिँ पश्चिम भर्सेस गैर पश्चिम, अझ त्यसलाई अलि साँघुरो दायरामा भन्ने हो भने मलाई लाग्छ युरोप पनि अब त्यति आँट नगर्ला। यो सबै दृश्य जो हेर्दै गएको छ उसले, अमेरिका र इजरायल एकातिर र बाँकी दुनियाँ अर्कोतिर यो ढङ्गले विभाजित भयो। हेजबुल्लाको निर्णयसम्म आइपुग्दा यो एउटा महान क्रान्ति हो भन्छु मैले भूराजनीतिक। यद्यपि यो शान्तिपूर्ण छ, यो कूटनीतिक चाहिँ तपाईँको रङमा देखिएको छ, यो आफ्नो ठाउँमा छ, तर यसले कुनै दिन युद्धको रूप लिनेछ। वार पारमै जानुपर्दा, अन्तिम वार पारमै जानुपर्दा यसले युद्धकै रूपमा लिनेछ र त्यो युद्ध भयो भने अमेरिका र इजरायल अब मध्यपूर्वमा बिल्कुल एक्लो देश रहनेछन् र चारैतिरबाट घेरेको अवस्थामा आफूलाई पाउनेछन्। त्यो घेराबन्दी त अहिले पनि भइरहेछ, यी समाचार आइरहेका छन्। इजरायल चारैतिरबाट घेराबन्दीमा परिसकेको छ, घेराबन्दीमा, डरलाग्दो घेराबन्दी, सामान्य घेराबन्दी होइन, लगभग लगभग चाहिँ दर्जनभन्दा बढी समूहहरूले उसलाई घेरिसकेका छन् हैन। हुथीले पनि इजरायलभित्रै हान्ने चाहिँ मिसाइल प्रयोग गरिसकेको छ। हुथी धेरै टाढा छ अहिले, यमनमा छ, धेरै टाढा हो दूरीको हिसाबले, तर इजरायलको भित्री भागसम्म उसले चाहिँ तपाईँको आक्रमण गरिसकेको छ। हेजबुल्ला नजिकै छ, हमास त्यही भित्रकै भयो। त्यो बाहेक चाहिँ अहिले समाचार पछिल्लो आएका जस्तो मिश्रका विद्रोहीहरू, जोर्डनभित्रका विद्रोहीहरू अथवा चाहिँ साउदीभित्रका विद्रोहीहरू समेतले इजरायलमाथि आक्रमण गर्ने तयारीमा गएका छन् र चौतर्फी घेरा पर्दै गएको छ। अमेरिका नितान्त एक्लो अब पाउनेछ। मध्यपूर्वको राजनीति उल्टियो, अरब जगत उल्टियो, सोचमा पनि उल्टियो, के अरे चाहिँ तपाईँको एलायन्समा गठबन्धनमा पनि उल्टियो र यो उल्टाइले मलाई लाग्छ अब युद्धमा पनि उसको भूमिका उल्टिन्छ नै। यसको मतलब हो अमेरिकाको मेरुदण्ड भाँचियो, अमेरिकाको मेरुदण्ड भाँचियो। अब अमेरिका कुनै पनि कोणबाट पार लाग्ने अवस्थामा मैले चाहिँ देख्दिनँ। हस्।